गेरी, मलाई थाहा छ सबै मान्छेले तिमीलाई हेट गरेको छ, सबै मान्छेले तिमीलाई यहाँनिर नराम्रो भनिरहेको छ। उसको हृदय परिवर्तन भएर नि त्यो व्यक्तिलाई सहायता गर्यो। अन्तिममा दुईजना भएर एउटा किताब लेखे नि। एउटा संसारको सोच हो, तर यो चाहिँ प्रभु येशूको राज्य चाहिँ यो चाहिँ उल्टो छ। तर प्रभुको वचनले भन्छ कि तिम्रो शत्रुलाई पनि तिमीले प्रेम गर्नुपर्छ। त्यसै कारणले आज हामी पापी छैनौँ, धर्मी छौँ। हामीहरू श्रापित छैनौँ, आशिषित छौँ। आमेन। आज चाहिँ हामीहरू वचन सुन्नेछौँ। सायदै मन पर्दैन आजको वचन अलिकति। आजको वचन अलिकति विषयवस्तु अलिक नमन पर्ने टाइपको छ, तर जब यो मन पराउनुहुन्छ नि, तपाईँको लाइफस्टाइल नै डिफ्रेन्ट भएर जान्छ। आमेन। एकदम डिफ्रेन्ट भएर जान्छ, किनकि त्यो हाम्रो जीवनमा त्यो बाटो भएर हामी जानुपर्छ। अनि आजको वचनको शीर्षक रहेको छ क्षमादान। आजको वचनको शीर्षक रहेको छ क्षमादान। क्षमादान। तपाईँलाई थाहा छ यो संसारमा नि किन लडाइँ झगडा हुन्छ? यो संसारमा एकले अर्कालाई किन एकले अर्काको विरुद्धमा खडा हुन्छ उनीहरू? किन उनीहरू एक अर्कामा फुटाफुट हुन्छ? किन झगडा हुन्छ? किन मन मोटाप हुन्छ? किन एकले अर्कालाई दबाउँछ? किन एकले अर्कालाई थिच्छ? किन एकले अर्कालाई एकदम धेरै टर्चर दिन्छ यो संसारमा? किनकि नि यो संसारमा क्षमादान नभएको कारणले गर्दा हो। बुझ्नुभयो कि भएन? लडाइँ किन हुन्छ? किनकि त्यो दुश्मनको गल्तीलाई उनीहरूले क्षमा नदिएको कारणले गर्दा हो। बुझ्नुभयो कि भएन? यो संसारमा जति पनि छ नि अहिले लडाइँ झगडा भइरहेको छ, यो के कारणले भएको भन्दा नि यो बिचमा क्षमा नभएको कारणले लडाइँ झगडा भएको। त मलाई थाहा छ, एउटा चोरलाई पक्रेर ल्याउँछ पुलिसले। जब पुलिसले पक्रेर लिएर त्यहाँनिर सबै मान्छेको अगाडि राखिदिन्छ, अनि त्यहाँनिर मान्छेहरूले भन्छ के, यो चोरलाई मार्नुपर्छ, यो चोरलाई सजाय दिनुपर्छ भन्छ के। तर कति मान्छेले चाहिँ यसो हेर्छ, अनुहार हेर्दा त कति माया लाग्दो छ नि, तर बेहोराले गर्दाखेरि यसलाई चाहिँ जेल लगाउनै पर्छ भन्छ क्या। तर त्यहाँनिर समथिङ त्यहाँनिर हराएको छ क्या शब्द, केही कुरो त्यहाँ हराएको छ। माया छ, अनुहारमा हेर्दा यति माया लाग्दो छ, तर यसको बेहोरालाई सम्झिँदाखेरि यसलाई जेलमा लगाउनु पर्छ। त्यहाँनिर केही कुरो मिस भएको छ, त्यहाँ त्यही केही कुरो हराएको छ। त्यो हराएको कुरो चाहिँ के हो भन्दा नि क्षमादान हो प्रियजन। अनि त्यो क्षमादान नहुँदा चाहिँ मान्छेले मान्छेलाई मार्न थाल्छ। त्यहाँ क्षमादान नहुँदा चाहिँ एकले अर्कालाई के गर्छ, झगडा गर्न थाल्छ। क्षमादान नहुँदा चाहिँ के हुन्छ, एकले अर्काको विरुद्धमा खडा हुन्छ, किनकि त्यहाँ क्षमादान नभएको कारणले गर्दाखेरि। अनि त्यसै कारणले गर्दाखेरि आजको विशेष हामी विषयवस्तुलाई हेर्न गइरहेको छौँ कि क्षमादान। तपाईँलाई थाहा छ यो रियल स्टोरी हो। जुलाई 30 तारिक 2016मा के भयो भन्दाखेरि जोन्सन र एउटा क्रेटिना भन्ने चाहिँ कोलोराडो ट्राभल गरेर गइरहेको हुन्छ। किन भन्दाखेरि उनीहरू मिसनरीको एउटा ट्रेनिङ गर्नु, एउटा ट्रेनिङ त्यहाँनिर भएर चाहिँ उनीहरू जापान जाने हुन्छ। तब जाँदै गर्दाखेरि यहाँ नेब्रास्कामा के हुन्छ भन्दाखेरि त्यो जाम हुन्छ, ट्राफिक जाम हुन्छ। त्यहाँनिर एउटा बाटो साटो बनाएको कारणले गर्दाखेरि त्यो जाम हुन्छ त्यहाँनिर। उनीहरू पनि त्यहाँनिर परिवारसँगै हुन्छ, श्रीमान श्रीमती अनि तिनवटा नानी हुन्छ, उनीहरू सँगै गाडीमा हुन्छ, यात्रा गरेको हुन्छ। अनि त्यो समयमा चाहिँ उताबाट स्पिड ट्रक आएर चाहिँ के गर्छ भन्दाखेरि त्यो गाडीलाई कुच्चाएर जान्छ के। कुच्चाएर जाँदाखेरि त्यो परिवार सबै त्यहीँनिर मर्छ, स्पट डेड हुन्छ त्यहीँनिर।
अनि जब त्यो व्यक्तिलाई चाहिँ कोर्टमा लिएर उभ्याउँछ, अनि कोर्टमा लिएर उभ्याएपछि त्यो एउटा भिक्टिमको बाबा हुन्छ, अनि उसलाई पनि बोलाउँछ र अनि भन्छ, अब तिमी के भन्न चाहन्छौ यो के अरे ज्यान माराको लागि, हत्याराको लागि तिमी के भन्न चाहन्छौ भनेर भन्दाखेरि चाहिँ त्यो भिक्टिमको बाबाले भन्छ, के भन्छ भन्दाखेरि, मलाई थाहा छ उसले गल्ती गरेको छ, तर म परमेश्वरले भन्नुभएको छ कि क्षमा दिनु भनेर। म यो व्यक्तिलाई म क्षमा दिन्छु, म यसको गल्तीलाई फेरि सम्झिँदिनँ, म टोटली रूपमा यसलाई क्षमा दिन्छु। तब तपाईँलाई थाहा छ, त्यो ज्यान मारे नि, त्यो जसले मारे नि त्यो व्यक्तिले त्यहीँनिर घुँडा टेकेर प्रभु येशूलाई विश्वास गरेको छ। आमेन। क्षमादानमा नि त्यो शक्ति छ। अनि अर्को घटना म तपाईँलाई बताउन चाहन्छु, त्यो पनि एकदम रियल हो। जब एउटा परिवार फेरि त्यसरी नै यात्रामा निक्लेको हुन्छ, ड्रङ्कर एकजना केटाले, 17 इयर्सको केटाले चाहिँ गाडी एक्सिडेन्ट गराइदिन्छ र त्यहाँको श्रीमान मात्रै बाँच्छ, तर श्रीमती नानीहरू सबै मर्छ। अनि जब मरे पश्चात त्यसरी नै कोर्टमा उभ्याउँछ, अनि कोर्टमा उभ्याएर भन्छ, तिमी के भन्न चाहन्छौ यसलाई? तब त्यतिखेर भन्छ, मरे गइसकेको कुरोलाई म फेरि फिर्ता लिन सक्दिनँ, तर म यस गल्तीलाई म क्षमा गरिदिन्छु। तब त्यतिखेर त्यो 17 वर्षको केटाले भन्छ, यस्तो एउटा निर्णय गर्छ कि म जीवनभर नै यो व्यक्तिको म साथमा रहेर यो व्यक्तिलाई म सहयोग पुर्याउनेछु। तब तपाईँलाई थाहा छ, उसको हृदय परिवर्तन भएर नि त्यो व्यक्तिलाई सहायता गर्यो। अन्तिममा दुईजना भएर एउटा किताब लेखे नि, let it go भन्ने। त्यस्तो पपुलर भएर आयो, यिनीहरू यति पपुलर भयो के। अनि अर्को म तपाईँलाई सत्य घटना बताउन चाहन्छु। एउटा गेरी भन्ने छ, गेरी रिडवे भन्ने छ। त्यो चाहिँ एउटा साह्रो धेरै त्यो छोरी मान्छेलाई मार्ने, अनि धेरै मार्छ उसले छोरी मान्छेहरूलाई। अनि त्यहाँदेखि 2003 उसलाई पुलिसले पक्रिन्छ, अनि पक्रेर चाहिँ उसलाई त्यो कोर्टमा ल्याउँछ, अनि त्यहाँदेखि उभ्याउँछ त्यहाँनिर। अनि सबै त्यो भिक्टिम, त्यो जति उसले 48जना स्त्रीलाई, केटीलाई मारेको हुन्छ उसले। अनि त्यत्रो छोरीहरूलाई मारेको कारणले गर्दा त्यो बाउ आमा सबै बोलाउँछ कोर्टमा त्यो भिक्टिमको। अनि त्यहाँदेखि बोलाएर चाहिँ त्यो व्यक्तिलाई पनि त्यहाँनिर राख्छ। अनि त्यहाँदेखि कोर्टको मान्छेले भन्छ, अब यहाँनिर सबै भिक्टिमको आफ्नो आफ्नो मान्छेहरू छ, अब यो व्यक्तिलाई के भन्न चाहन्छ? तब एकले आउँछ, अनि त्यहाँदेखि त्यो के अरे गेरीलाई भन्न थाल्छ, यो व्यक्ति जनावर जस्तो, यो व्यक्तिलाई मार्नुपर्छ, यो व्यक्तिलाई सजाय दिनुपर्छ भन्छ। फेरि त्यसको पालो जान्छ, फेरि अर्को आउँछ, यो मान्छे यस्तो घिनलाग्दो, यो मान्छेलाई फाँसी हुनुपर्छ भन्छ। फेरि अर्को व्यक्ति आउँछ, अनि अर्कोले पनि भन्छ, यो यस्तो नराम्रो मान्छे हो, यसलाई त एकदम डरलाग्दो मृत्यु दिनुपर्छ भनेर भन्छ। फेरि अर्को आउँछ, अर्कोले पनि उसलाई बोल्न थाल्छ, भन्न थाल्छ, यो व्यक्तिलाई यस्तो खालको सजाय दिनुहोस् कि आउने पिँढीले पनि नराम्रो काम गर्न डराओस्। फेरि अर्को आउँछ, यसलाई यहीँनिर मार्नुपर्छ, यहीँनिर गोली ठोक्नुपर्छ, यस्तो यस्तो भन्दै आउँछ। अनि एकजना लास्टमा एकजना वृद्ध, एकजना हजुरबाबा आउँछ, एउटा एकदम बुढो बाजे आउँछ, अनि हिँड्नै नसकी नसकी आउँछ। अनि त्यो व्यक्ति प्याप्पै आएर भन्छ, गेरी, मलाई थाहा छ सबै मान्छेले तिमीलाई यहाँनिर दोस्याएको छ, सबै मान्छेले तिमीलाई हेट गरेको छ, सबै मान्छेले तिमीलाई यहाँनिर नराम्रो भनिरहेको छ। तब तपाईँलाई थाहा छ, त्यो व्यक्ति त्यत्रो मान्छेले त्यस्तो गाली गर्दा नि उसलाई केही फिल हुँदैन। झन् उसलाई त यस्तो प्राउड भइरहेको हुन्छ, मैले चाहिँ केही गरेर नाम कमाएछु भन्ने। उसलाई त्यो केही फिलै हुँदैन के। अनि त्यो बुढो बाजेले जब आउँछ र भन्छ, गेरी, तिमीलाई यहाँनिर धेरै मान्छे छ जसले तिमीलाई हेट गरिरहेको छ, जसले तिमीलाई एकदम जिउनको लागि एकदम साह्रो बनाइरहेको छ, तिमीलाई एकले अर्काले तिमीलाई घिनाउँदैछ, घृणा गर्दैछ, तर म चाहिँ यहाँ आएँ तिमीलाई घृणा गर्नु आएको होइन। हो, तिमीले नि मेरो छोरीलाई मारेको थियो, जसले मेरो बुढेसकालमा सहारा दिने थियो, जसले मेरो सहारा नै तिमीले खोसिदियो, मेरो दुःख सुखमा साथ दिने मेरो मारिदियो। मलाई पनि यति दुःख, मलाई चिच्याउन मन छ, तिमीलाई पनि म यस्तो भन्न छ, तर पनि म तिमीलाई दोस्याउनु आएको होइन, म तिमीलाई त्यो गाली गर्नको लागि आएको होइन, तर म चाहिँ तिमीलाई तिम्रो सबै गल्तीलाई म अहिले नै क्षमा गर्छु। तब त्यतिखेर थाहा छ, जब त्यो व्यक्तिले क्षमाको कुरा निकाले नि, त्यो क्षमा दिने व्यक्तिको नाम चाहिँ रोबर्ट रोल हो। अनि त्यो व्यक्तिले, त्यत्रो बुढो मान्छेले क्षमा दिन्छ नि, त्यो व्यक्ति एकैचोटि उसले डाको छोडेर रुन थाल्छ, यति धेरै रुन थाल्छ उसले। अनि त्यतिखेर मात्रै उसलाई थाहा हुन्छ, मैले चाहिँ गलत काम गरेको थिएछु, मैले त्यो मान्छेको विरुद्धमा मैले एकदम घिनलाग्दो काम गरेको रहेछु भनेर ऊ धेरै रुन थाल्छ। अनि उसले भन्न थाल्छ सानो स्वरमा, मलाई क्षमा गर्नुहोस्, सबैलाई मलाई क्षमा गर्नुहोस्, किनकि मैले गलत काम गरेको रहेछु। त्यत्रो मान्छेले नि उसलाई कन्डेम गर्यो क्या, एकदम दोसायो, एकदम गाली गर्यो, घिनायो, तर त्यो व्यक्तिको हृदय नै पक्लेको छैन प्रिय। उसले त यो फिल गरिरहेको छु, मैले मानिसलाई मैले एउटा नराम्रो खालको कति काम गरेछु, मलाई आफै प्राउड भइरहेको थियो क्या। तर जब त्यो रोबोट आयो नि, तर जब त्यो बुढो मान्छेले उसलाई क्षमा दिए नि, ऊ इन्स्टेन्ट त्यतिखेर नै उसले सबै कुरालाई उसले स्वीकार गरिआएको छ। हालेलुया। क्षमादानमा नि प्रियजन यति धेरै शक्ति छ नि प्रियजन, त्यो क्षमादानमा नि यति धेरै शक्ति छ नि, जब तपाईँ क्षमा दिनुहुन्छ नि, ढुङ्गाको जस्तो हृदय पनि पक्लिन थाल्छ। आमेन। जस्तै टुटेको हृदय पनि जोड्न थाल्छ प्रिय, जस्तै बिग्रेको जिन्दगी पनि नि सही बाटोमा आउन थाल्छ। जब कठोर हृदय पनि तोडिन थाल्छ जब क्षमादानको जीवन जिउन सुरुवात गर्नुहुन्छ। तपाईँलाई थाहा छ, जब उडन्ते पुत्र बाबालाई छोडेर धेरै टाढा गयो, धेरै टाढा गयो, अन्तिममा उसले धेरै दुःख पायो। दुःख पाएर ऊ फेरि फर्किने प्रयासमा चाहिँ उसले सोच्छ, के सोच्छ भन्दाखेरि, मैले स्वर्गीय र मेरो बुबाको विषयमा विरोधमा मैले पाप गरेको छु, मैले गल्ती गरेको छु, अब चाहिँ म नोकर बनिनु मेरो बुबाको घरमा जानेछु। तब तपाईँलाई थाहा छ, जब बुबाको घरमा ऊ फर्किजान्छ नि, बुबाले त्यो गल्तीलाई होइन तर छोरालाई अङ्कमाल गरेर त्यो प्रेम देखाउँछ। आमेन। त्यो सबै गल्तीलाई उसले के गरिदिन्छ? क्षमा गरिदिन्छ प्रिय। बाबाले भनेन तैँले गलत काम गरेको छस्, तँ आउनु पाउँदैनस् भनेन, तर बुबाले उसलाई अङ्कमाल गरेर भन्छ, छोरालाई नयाँ नयाँ कपडाहरू लगाइदेऊ। आमेन। औँठीहरू लगाइदेऊ, जुत्ताहरू लगाइदेऊ। त्यो चाहिँ के हो भन्दा नि क्षमादान हो प्रिय। जब क्षमादान गर्छौ नि, मान्छेले नि मान्छेको त्यो कठोर हृदय पनि तोडिएर नि एउटा के हुन्छ, पानी झैँ बग्न थाल्छ प्रिय। त्यही भएर यो संसारमा नि किन दुश्मनले दुश्मनलाई के अरे बढाएर जान्छ, किन एकले अर्कालाई दुश्मन बढाउँछ? किनकि उनीहरू दुईको बिचमा त्यो क्षमादान नभएको कारणले गर्दा। अनि क्षमादानमा त्यो शक्ति छ, जब तपाईँ क्षमादानको जीवन जिउन सुरुवात गर्नुहुन्छ, मान्छेको जिन्दगी त्यतिको त्यतिकै पक्लेर आउँछ प्रिय, त्यतिको त्यतिकै पक्लेर आउँछ प्रिय। तपाईँलाई थाहा छ, जब कम्प्युटर ल्यापटपमा नि तपाईँको त्यो भाइरसलाई हटाउनको लागि नि एउटा कुरो चाहिन्छ, त्यहाँ एन्टिभाइरस चाहिन्छ। त्यो कम्प्युटरलाई ह्याङ नगरोस् भनेर, कम्प्युटरलाई त्यो भाइरसले त्यो एट्याक नगरोस् भनेर चाहिँ तपाईँले एन्टिभाइरस लगाउनु जरुरत पर्छ त्यो कम्प्युटरमा। अनि जब तपाईँले एन्टिभाइरस लगाउनुहुन्छ नि, त्यो भाइरस निक्लेर जान्छ। बुझ्नुभयो कि भएन? जब तपाईँले एन्टिभाइरस लगाउनुहुन्छ तब त्यो सबै भाइरस निक्लेर जान्छ र तपाईँको कम्प्युटर ह्याङ हुँदैन, राम्रोसँगले चल्न सुरुवात गर्छ। त्यस्तै नै हाम्रो विश्वासीको जीवनमा नि यो क्षमादान चाहिँ नि एन्टिभाइरस जस्तै नै हो। आमेन। जब तपाईँले क्षमादानलाई आफ्नो हृदयमा लगाउनुहुन्छ, त्यो क्षमादानलाई आफ्नो हृदयमा तपाईँले लगाउनुहुन्छ नि, तब तपाईँको जीवनबाट रिस निक्लेर जान थाल्छ, तपाईँको जीवनबाट त्यो डाहापना निक्लेर जान थाल्छ, तपाईँको जीवनमा त्यो हरेक त्यो एउटा झगडाहरू निक्लेर जान थाल्छ, एउटा नराम्रो स्वभावहरू निक्लेर जान थाल्छ, तपाईँको जीवनमा अरूको विषयमा नराम्रो कुराहरू गर्ने निक्लेर जान्छ। क्षमादानमा यति साह्रो शक्ति छ नि, जब क्षमादान तपाईँले जीवन जिउन स्टार्ट गर्नुहुन्छ नि, मान्छेको जिन्दगी कठोर हृदय पनि पक्लेर नि पानी झैँ हुन्छ प्रिय, पानी झैँ हुन्छ। आमेन, हालेलुया। अनि त्यो एन्टिभाइरस चाहिँ आज हाम्रो जीवनमा नि त्यो क्षमादान भएर बस्नुपर्छ प्रिय। जब क्षमादान छैन नि हाम्रो जीवनमा, अनि त हुन्छ त यिनीहरू सरी श्रीमान श्रीमतीमा किन एकअर्कामा मिलमिलाप हुँदैन? ओ मिठो खाना पकाउँदा त के हुन्छ भन्दाखेरि, ओहो श्रीमतीले मिठो खाना पकाएर दियो, वा हुन्छ। फेरि अलिकति ढिलो चिया आयो भने के हुन्छ तपाईँलाई थाहा छ? अनि त्यहाँदेखि ए यसले मैले भनेको मानेन, यसले मलाई चिया ल्याइदिएन भन्छ। किन भन्नुहोस् त, यो संसार यति साह्रो स्वार्थी भइसकेको छ। मान्छेलाई प्रेम चाहिँ देखाउँछ तर तर क्षमादानको जीवन चाहिँ जिएको हुँदैन। हो, राम्रो कुरो गर्दाखेरि नि राम्रो हुन्छ, स्पेसली श्रीमान र श्रीमतीमा। म तपाईँहरू अब श्रीमान र श्रीमती एकदम नजिक भएको कारणले गर्दाखेरि म प्रायः जस्तो श्रीमान श्रीमतीको एकदम धेरै फोकस गरिरहेको हुन्छु। यसको मतलब तपाईँलाई बताउनु चाहेको, तपाईँको जीवनमा त्यस्तो छ भन्नु चाहेको होइन, तर यो चाहिँ फर इक्जाम्पलको लागि मात्रै हो। तपाईँलाई थाहा छ, जब श्रीमान र श्रीमती हुन्छ नि बिचमा, अहो राम्रो कपडा मिलाइदियो, राम्रो श्रीमानलाई स्याहार सुहार गर अथवा श्रीमतीलाई राम्रो स्याहार सुहार गरेपछि चाहिँ के हुन्छ, वा कति राम्रो मेरो श्रीमती, कति राम्रो मेरो श्रीमान भन्न थाल्छ। तर अलिकति खाना नमिठो होस्, सब्जी अलिकति नमिठो बनाइदियोस्, त्यहाँदेखि के निक्लिनु थाल्छ, गनगन निक्लिनु थाल्छ। मेरो बुढीले वास्ता गरेन, मलाई डढेको भात दियो है, मलाई डढेको सब्जी दियो भनेर हामी गनगन गर्न थाल्छौँ। त्यो चाहिँ के हो त भन्दा नि, प्रेम चाहिँ छ तर के चाहिँ छैन, क्षमादान चाहिँ छैन। क्षमादान भनेको चाहिँ नि, क्षमादान भनेको चाहिँ के हो भने नि, तपाईँ र मैले चाहिँ अरूको गल्तीलाई टोटली बिर्सिदिनु हो। के अरे, टोटली बिर्सिदिनु हो, त्यसलाई पुरै बिर्सिदिनु हो, त्यसको अलिकति पनि तपाईँ र मेरो जीवनमा नआउनु उसको विषयमा। तपाईँलाई थाहा छ, जब नि क्षमादान छैन भने हाम्रो जीवन नि कस्तो हुन्छ तपाईँलाई थाहा छ? एकदम रिसालु हुन्छ के। अनि अलिकति केही नराम्रो गर्यो भने पनि उसको जीवनमा ठुलो इस्यु हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आज दिन हामी जब फर्केर जानेछौँ, तपाईँले एउटा कुरो तपाईँको जीवनमा राख्नुहोस्, क्षमादानको जीवन। आमेन। आउनुहोस् मत्तीको पुस्तकमा हामी हेर्नेछौँ, मत्ती 5 अध्यायको 44 पदमा, Matthew chapter 5 verse 44। म तपाईँलाई भने, जब क्षमादानको जीवन जिउनुहुन्छ नि, तब चाहिँ मान्छेको कठोर हृदय पनि के हुन्छ, पक्लिन थाल्छ। कठोर हृदय पनि पक्लिन थाल्छ। यो व्यक्तिको जीवन कठोर थियो, त्यो गेरी भनेको, तर त्यो व्यक्तिलाई जब त्यो बुढो मान्छेले क्षमा दियो नि, उसको त्यो कठोर हृदय पनि इमिडिएटली उसको त्यो एउटा हिउँ झैँ, एउटा त्यो घिउ झैँ पक्लिएको छ। आमेन, हालेलुया। सो जब हामी क्षमादानको जीवन जिउँछौँ नि प्रिय, तब तपाईँलाई थाहा छ मान्छेको कठोर हृदय पनि परिवर्तन हुन सुरुवात गर्छ। यहाँनिर यसरी लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई पनि प्रेम गर। कसलाई अरे? हाम्रो सोचमा नि के हुन्छ भने नि, क्रिस्चियन चाहिँ नि हामी अरू धर्महरू जस्तै होला भन्ने हामी सोच्छौँ के कतिचोटि। म मेरो जीवन पहिला के थियो भन्दा नि, अब मैले त यायो खाओ, मेरो त च्याप्रुङ बजाएर नाचेर चिरिप खाने एउटा त्यो। तर पछाडि मैले प्रभुलाई विश्वास गरेपछि मेरो सोच के भयो भन्दा नि, यो त मैले पहिला के गर्थेँ, समाजको लागि के गर्थेँ, धर्म गर्थेँ क्या। तर म प्रभु येशूमा आएर पनि म के भयो, मेरो यो क्रिस्चियन लाइफ चाहिँ, यो क्रिस्चियन चाहिँ के भयो भन्दाखेरि मेरो धर्म भइदियो क्या, मेरो समाज भइदियो। अब मेरो समाज त उताको समाज छोडेर आएको छु, अब म यताको समाजमा जोइन भएको छु भन्ने हाम्रो सोच हुन्छ के। तर यो क्रिस्चियन चाहिँ समाज होइन, यो चाहिँ जिउने एउटा सही तरिकाले जिउने प्रभु एउटा हुन्छ नि, प्रभुलाई प्रशंसा गर्ने एउटा यो समाज हो। यो समाज चाहिँ नि त्यो पहिला छोडिआएको समाज जस्तो होइन, यो समाज चाहिँ नि साँच्चीकै जीवन रियालिटीमा जिउने समाज हो। आमेन। अनि यसमा चाहिँ समाजले हामी जोडिँदैन, तर प्रभुको महिमा गर्नको लागि हामी जोडिन्छौँ। आमेन। अनि म तपाईँलाई भन्छु, यो क्रिस्चियन चाहिँ विश्वासीहरू चाहिँ समाज छैन, तर यो चाहिँ प्रभुलाई प्रशंसा गर्ने उयो हो। आमेन। यहाँनिर भन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर। आफ्नो शत्रुलाई, तपाईँलाई थाहा छ, संसारमा हामी भन्ने सुनेका छौँ, ए त्यसले एक हान्यो भने तैँले पनि दुई हान्नुपर्छ, कम हुनुपर्छ भन्ने हाम्रो सोच हो। हो कि होइन भन्नुहोस् त? त्यसलाई नछोडै, त्यसलाई नछोड, त्यसले एक जवाफ दियो भने तैँले दुई जवाफ गर्नुपर्छ, तँ हार्नु हुँदैन है, तैँले जित्नुपर्छ नि भन्ने त्यो एउटा संसारको सोच हो। तर यो चाहिँ प्रभु येशूको राज्य चाहिँ यो चाहिँ उल्टो छ। बिहानै म रिता र म कुरो गरिरहेको थिएँ, बिहान कति 5 बजीतिर म वचन लेखिरहेको थिएँ। अनि हाम्रो प्रभुको राज्य कस्तो छ नि, मान्छेको सोच यो संसारको सोच भन्दा चाहिँ यस्तो उधोमुन्टे छ क्या, यस्तो यो चाहिँ उल्टो छ। अनि संसारले भन्छ त्यसलाई नछोड, त्यसलाई मार्नुपर्छ, खुनको बदला खुन, दुश्मनको बदला दुश्मन। तर यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुलाई पनि प्रेम गर। तपाईँलाई थाहा छ शत्रुलाई हामी कसरी प्रेम गर्न सक्छौँ? कसरी प्रेम गर्न सक्छ शत्रुलाई भन्दा नि, तपाईँ र मैले शत्रुलाई प्रेम गर्ने बाटो चाहिँ एउटै छ कि शत्रुको हरेक गल्तीलाई क्षमादान दिनुपर्छ। आमेन। जब क्षमादान गर्छौँ नि तब मात्रै हामी त्यो व्यक्तिलाई राम्रो देख्न थाल्छौँ, तब मात्र हाम्रो प्रेम बढ्न थाल्छ। जब हामी क्षमादान, जब त्यो व्यक्तिको गल्तीलाई हामी हराउँछौँ, आफ्नो जीवनबाट निकाल्छौँ, उसले गल्ती गरेको छैन भने जब हामी उसलाई देख्न थाल्छौँ नि तब ऊप्रति प्रेम बढ्न थाल्छ। आमेन। अनि यहाँनिर के भन्छ भन्दाखेरि आफ्नो शत्रुलाई पनि तिमीहरूले प्रेम गर। तपाईँलाई थाहा छ आज यो म भन्दै गर्दाखेरि सायद तपाईँको शत्रु होला, सायद तपाईँको दुश्मनी होला, सायद तपाईँको एकदम मनमोटाव भएको व्यक्ति होला, तपाईँले मन नपराउनु भएको व्यक्ति होला, सायद तपाईँलाई नमन पराएको व्यक्ति होला, तर प्रभुको वचनले भन्छ कि तिम्रो शत्रुलाई पनि तिमीले प्रेम गर्नुपर्छ। अनि यहाँ फेरि के भन्छ भन्दाखेरि र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर अरे। कस्तो हाम्रो प्रभु कस्तो अचम्मको हुनुहुन्छ। त्यही भएर त हामी संसारको ज्योति भयौँ प्रिय। सताउने व्यक्तिलाई कसले प्रार्थना गरिदिन्छ? सताउने व्यक्तिलाई त यो त थुइया मरिजानुपर्छ, बाटोमा जाँदा जाँदा एक्सिडेन्ट हुनुपर्छ यो मान्छे, यसले मलाई सताएको छ, यसले मलाई दुःख दिएको छ, थुक्का यो त मर्नुपर्छ है त्यहाँ गएर, यो त अहिले कहाँ पुग्नुपर्छ। किनकि त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो व्यवहार चाहिँ के छ भन्दाखेरि दुश्मनलाई चाहिँ छोड्दै नछोड्ने, शत्रुलाई छोड्दै नछोड्ने। अनि अझ त हामीलाई सताउनेको लागि कसले चाहिँ राम्रो कुरा गरिदिन्छ? छेउमा आउँदैछ भने पनि हामी त्यो व्यक्तिसँग बोल्नको लागि हामी साह्रो पर्छ, किनकि तपाईँलाई सताएको छ नि त, त्यो व्यक्तिले तपाईँलाई दुःख दिएको छ नि त। तर यहाँनिर प्रभुको वचनले भन्छ तिमीहरूलाई सताउने व्यक्तिहरूको लागि प्रार्थना गर। आमेन। तपाईँ र मलाई सताउने व्यक्तिको लागि नै हामी शराब बोल्नु हुँदैन। तपाईँ र मलाई दुःख दिने मानिसहरूको लागि हामी शराब बोल्नु हुँदैन, तर हामी उनीहरूको लागिलाई प्रार्थना गरिदिनुपर्छ। आमेन। त्यो प्रार्थना गर्नु भनेको चाहिँ के हो त भन्दा नि क्षमादानको काम हो। यो चाहिँ क्षमादानको काम हो। तपाईँ म त क्षमादान दे भनेर तपाईँ खुसी माने, तर यदि तपाईँ प्रार्थना उसको लागि गरिदिनुहुन्न भने नि त्यो क्षमादान होइन। फेरि क्षमादानको काम चाहिँ के हो भन्दाखेरि तपाईँले उसको लागि भलाइ काम गर्नुहुन्छ। क्षमादानको काम के भन्दा नि उसले तपाईँलाई सताएको छ, तपाईँले उसको निम्ति आशिष बोलिदिनुहुन्छ। आमेन। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ तिमीहरूलाई सताउनेको निम्ति के गर, प्रार्थना गरिदेऊ। सायद तपाईँले प्रार्थना गर्दा पनि त्यसको लागि त म प्रार्थना गर्दिनँ किनकि त्यसले त मलाई यति साह्रो मलाई दुःख दिएको छ नि भन्दै हुनुहुन्छ होला। तर म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूको वचनले भन्छ तपाईँलाई सताउँदैछ त्यसको निम्ति झन् तपाईँले प्रार्थना गरिदिनुहोस्। त्यो चाहिँ क्षमादानको काम हो। जब तपाईँले त्यो काम गर्नुहुन्छ नि, हेर्नुहोस् तपाईँको जीवनमा नि त्यो व्यक्तिले आशिष बोल्न थाल्छ। आमेन। अब्राहमलाई परमेश्वरले के भन्यो? तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई म श्राप दिन्छु। त्यसको म मिनिङ के हो भन्दा नि तपाईँले जब त्यो श्राप्ने व्यक्तिलाई त तपाईँ श्राप दिनुहुन्छ नि, तपाईँले त्यसकै फल खाने हो। मैले अस्ति पनि भन्दै थिएँ, जब हामी के काम रोज्छौँ त्यसको चाहिँ हामी फल खान पाउँछौँ भने नि यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, ओ तिमीहरूलाई सताउनेको निम्ति तिमीहरूले प्रार्थना गर। आज तपाईँले सुन्दै हुनुहुन्छ यो कुरो, तपाईँले त्यो प्रार्थना गरिरहनु भएको छैन। अहो त्यो फल्नाले त मलाई धेरै टर्चर दिएको थियो, फल्नाले मलाई धोका दिएको थियो, फल्नाले मलाई झुक्काएको थियो, फल्नाले मलाई यस्तो गरेको थियो, ढिस्काले मलाई यस्तो गरेको थियो भनेर तपाईँ श्राप नै होइन, तर उसको निम्ति दिनै परमेश्वरमा गएर प्रार्थना गरिदिनुहोस्। त्यो व्यक्तिको जीवन आफै परिवर्तन हुन सुरुवात गर्छ। आमेन।
त्यसै कारणले क्षमादानमा नि यति धेरै ठुलो शक्ति छ नि, जब तपाईँ क्षमादान दिन सुरुवात गर्नुहुन्छ नि, दुश्मन पनि तपाईँको साथी बन्न आउँछ। बुझ्नुभयो कि भएन? अनि त्यसै कारणले गर्दा नि क्षमादान सबैभन्दा हाम्रो विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरो हो। तपाईँमा विश्वास होला, तपाईँमा अझै प्रभुलाई कति तपाईँ दिइरहनु भएको छ, तर तपाईँमा क्षमादान छैन नि। प्रभु येशूले के भन्नुभयो? आफ्नो भेटी चराउनु जाँदाखेरि यदि तिम्रो विरुद्ध अथवा तिमी कसैको विरुद्धमा खडा भएका छौ भने तिमीहरूले त्यो भेटीलाई त्यहीँ छोडेर गएर भाइसँग मिलाप गर अनि आएर भेटी लगाऊ भन्छ प्रभु येशूले। त्यसको मतलब चाहिँ के हो भन्दा नि, जति तपाईँ परमेश्वरमा उफ्रिनुहुन्छ, जति प्रभुमा तपाईँ प्रार्थना गर्नुहुन्छ, जति प्रभुमा तपाईँ हिँड्नुहुन्छ, जति प्रभुमा तपाईँले दिनुहुन्छ, तर यदि तपाईँले दुश्मनलाई चाहिँ, यदि तपाईँको सताउने व्यक्तिलाई नि तपाईँले क्षमा गर्नुभएको छैन भने त्यो सबै कुरो नि त्यो त्यत्तिकै हो, त्यो वेस्ट हो, त्यत्तिकै जान्छ। त्यसै कारणले गर्दा नि त्यो एउटा बोट तपाईँलाई थाहा छ, त्यो नौकामा, त्यो नौका पारिपट्टि जानको लागि नि त्यो नौकाको सबै त्यो चेनहरू खोल्नुपर्छ, तर त्यो बिचमा सानो चेन पनि हुन्छ जब मुनि हुन्छ, तर यदि त्यो सानो चेन खोलेन भने नि त्यो नाउ जहाँको त्यहीँ नै हुन्छ। त्यस्तै नै हाम्रो विश्वासीको जीवनमा नि हामी होला प्रभुमा उफ्रिन्छौँ, हामी विश्वासी क्रिस्तानी भन्छौँ, तर यदि हामी चाहिँ अरूले तपाईँलाई सताउनेको निम्ति तपाईँले क्षमादान गर्नुभएको छैन भने चाहिँ त्यो चाहिँ विश्वासीको राम्रो चरित्र होइन। अनि क्षमादान चाहिँ नि त्यो शक्ति छ प्रिय। जब क्षमादान दिनुहुन्छ नि तपाईँलाई त्यत्तिकै प्रेम आउँछ मान्छे बिचमा। किन तपाईँलाई थाहा छ मान्छेले त्यो प्रभुको दासले कति धेरै माया गर्छ, कति धेरै दयालु हुन्छ उनीहरू। किन भन्नुहोस् त? किनकि उनीहरूमा कुनै खोट हुँदैन क्या। उनीहरूमा त्यो नराम्रो मान्छेलाई पनि उनीहरू राम्रो देख्ने क्षमादान हुन्छ क्या उनीहरूमा। अनि त्यही भएर नि उनीहरूले सबै मान्छेलाई कति आफूलाई जस्तो उनीहरूले स्वीकार गर्छ क्या जीवनमा। त्यसै कारणले नि हाम्रो जीवनमा नि त्यो एन्टिभाइरस हुनुपर्छ, बुझ्नुभयो? जब हामी क्षमादान दिन थाल्छौँ तब उनीहरूको लागि हामी प्रार्थना गर्न थाल्छौँ, उनीहरूलाई हामी सम्झन थाल्छौँ, उनीहरूको विषयमा हामी आशिष बोल्न थाल्छौँ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि सताउनेको निम्ति चाहिँ हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। अनि त्यो प्रार्थना चाहिँ के हो भन्दा नि क्षमादानको देखिने कार्य भएको, देखिने कार्य भएको। तपाईँ क्षमादान कसरी दिएको भनेर तपाईँलाई बुझ्छ जब तपाईँले उसको निम्ति प्रार्थना गर्न सुरुवात गर्नुहुन्छ। आज बेलुका दिन तपाईँले सम्झी सम्झी प्रार्थना गर्नुहोस्। तपाईँलाई कसैले धोका दिएको छ, तपाईँलाई कसैले टर्चर दिएको छ, तपाईँलाई एकदम नराम्रो भनेको छ, त्यो व्यक्तिले तपाईँको हृदय टुटाएको छ भने तपाईँले सम्झी सम्झी प्रार्थना गर्नुहोस्, किनकि हाम्रो परमेश्वर त्यो चाहना गर्नुहुन्छ। आमेन। हाम्रो परमेश्वर प्रभु येशूले नि त्यो दुश्मनलाई पनि तपाईँ अङ्कमाल गरेको चाहना गर्नुहुन्छ। त्यो सताउने शत्रु छ नि त्यो व्यक्तिलाई पनि तपाईँले हात मिलाएर चुम्बन गरेको हाम्रो प्रभु येशू चाहना गर्नुहुन्छ। त्यो चाहिँ सबैभन्दा ठुलो के हो? हाम्रो परमेश्वरको गुण हो प्रिय। मैले अघि नै तपाईँलाई भने क्षमादान भनेको चाहिँ नि टोटली रूपमा उसको गल्ती छ तर पनि त्यो गल्तीलाई तपाईँले बिर्सिदिनु हो, फेरि नसम्झिनु हो उसको त्यो गल्तीलाई। पासाङ दाले मलाई राम्रो गर्यो, म उसलाई राम्रो गरिबस्छु, माया गरिबस्छु, तर उसले मेरो अलिकति काम चुकायो अथवा अलिकति नराम्रो काम गर्यो अनि मैले भन्छु ए पासाङ दा त त्यस्तै नै हो, पहिला पनि त्यस्तै गरेको थियो, अहिले पनि त्यस्तै गरिरहेको छ, अब एकछिन राम्रो हुन्छ फेरि अर्को पालि नराम्रो हुन्छ भनेर यो मैले भने नि त्यो चाहिँ क्षमादान होइन। फेरि क्षमादान भनेको चाहिँ उहाँले कति गल्ती गर्छ तर पनि क्षमा गर्नु, टाकटुक बिर्सिदिनु चाहिँ के हो? त्यो चाहिँ क्षमादान हो। उसको विषयमा पासाङदाले आज राम्रो भयो भोलि नराम्रो भयो भने नि ए तिमी त्यस्तो होइन, तर अझै ऊ राम्रो छ, त्यो चाहिँ के भन्दाखेरि उसलाई आशिष बोलेको। तपाईँ राम्रो हुनुहुन्छ दाजु, तपाईँ अझै राम्रो गर्नुहोस् भन्नु चाहिँ के हो? त्यो चाहिँ उसको निम्ति आशिष भयो। अनि यो चाहिँ जब हामी क्षमादानको जीवन जिउँछौँ नि तब त्यो व्यक्तिले क्षमा के अरे आशिषको बोलीहरू बोल्न थाल्छ। अनि उसको गल्तीलाई फेरि नसम्झिनु चाहिँ के हो? त्यो चाहिँ क्षमादान हो। अस्ति यसले मलाई यस्तो गरेको थियो, आज पनि त्यस्तै गर्दैछ भन्नु त्यो चाहिँ क्षमादान होइन। क्षमादान भनेको चाहिँ टोटली बिर्सिदिनु हो विगतको कुरालाई। हिब्रू 8:12 के भन्छ, आउँ हामी पढौँ।
हिब्रू 8:12 यसो भन्छ, किनकि तिमीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। परमेश्वरको वचनले यसरी भन्नुहुन्छ कि तिमीहरूका पापहरू, अधर्महरू म क्षमा गर्नेछु र त्यो पापलाई म फेरि कहिल्यै पनि सम्झने छुइनँ। जब तपाईँले प्रभु येशूलाई घृणा स्वीकार गर्नुभयो, हृदयमा विश्वास गर्नुभयो, प्रभु येशू मरेकोबाट जीवित हुनुभयो भनेर, जब त्यतिखेर तपाईँले स्वीकार गर्नुभयो नि, प्रभुले तपाईँको जस्तै खतरा गल्ती, तपाईँको पाप, तपाईँको भुल सबै कुरो त्यतिखेर नै प्रभु येशूले बिर्सिसक्नु भएको छ। आमेन। जब तपाईँलाई हेर्नुहुन्छ नि प्रभु येशूले, तपाईँ अति पवित्र देख्नुहुन्छ। जब तपाईँलाई प्रभु येशूले देख्नुहुन्छ नि, अझै धर्मी देख्नुहुन्छ, किनकि तपाईँको पापलाई, आउने पापलाई पनि, युगौँ युगको पापलाई पनि उहाँले सबै मेटाइसक्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, म फेरि पनि तिमीहरूको पापलाई सम्झने छुइनँ। अनि क्षमादान भनेको चाहिँ नि त्यो पापलाई टोटली रूपमा 100%, 100%, 110% भुलिदिनु चाहिँ के हो? त्यो चाहिँ क्षमादान हो। फेरि तपाईँले त्यो व्यक्तिले पाप गर्यो अथवा त्यो व्यक्ति गलत काम गर्यो भने, अहो तिमीले यस्तो गर्यो भनेर त्यो सम्झिनु चाहिँ त्यो चाहिँ क्षमादान होइन। क्षमादान भनेको चाहिँ टोटली फर्गिभ गर्नु हो, टोटली बिर्सिदिनु हो। आमेन। टोटली त्यसलाई चाहिँ क्षमादान भन्छ। हालेलुया। प्रभु येशूले हाम्रो कत्रो कत्रो पाप थियो, आज हामी किन धर्मी छौँ भन्छ तपाईँलाई थाहा छ? किनकि प्रभु येशूले सब हाम्रो अधर्मलाई, हाम्रो गल्तीहरूलाई, पापहरूलाई उहाँले क्रुसमा सबै कुरो टाँगेर उहाँले नष्ट गरिदिनु भयो। अनि प्रभुको वचनले भन्छ, म तिमीहरूको पापलाई फेरि फेरि सम्झने छुइनँ। आमेन। हालेलुया। अनि त्यही प्रभु येशू आज हाम्रो जीवनमा छ भने नि हामी क्षमादानको जीवन जिउन सुरुवात गर्नुपर्छ। आमेन। हालेलुया। अनि क्षमादानले चाहिँ जस्तै परिस्थितिलाई पनि उसले सामना गरेर त्यो परिस्थितिलाई बदल्न सुरुवात गर्छ। आमेन। हालेलुया। एकचोटि पत्रुस प्रभु येशूको छेउमा आउँछ, मत्ती 18:21 पाउनुहुन्छ। जब आएर भन्छ, गुरुज्यू गुरुज्यू, मेरो भाइ मेरो विरुद्धमा आएको थियो, तर मैले त्यसलाई 7 चोटि क्षमा गरिदिएँ, अब कति गर्नु हो प्रभु भनेर आउँछ के। तर प्रभु येशूले मुसुकै हाँसेर भन्छ, तिमीले कतिचोटि दियौ? 7 चोटि। म भन्छु तिमीलाई, तिम्रो भाइको गल्तीको निम्ति तिमीले क्षमा चाहिँ 70 इन्टु 7 दिनुपर्छ। भनेको धेरै, 70 गुणा 7 बढी दिनुपर्छ तिमीले। भनेपछि यसको अनलिमिटेड क्षमा, अनलिमिटेड क्षमा चाहिँ के हो? अनलिमिटेड। तपाईँको विरुद्ध कोही आउँछ भने तपाईँले क्षमा दिनुहोस्। आज एक दिन दिनुभयो होइन, भोलि फेरि सम्झिनु भयो होइन, तर कन्टिन्युली क्षमा दिइबस्नु, त्यो चाहिँ क्षमादान हो। प्रभु येशूले सिकाउनु भयो, तिमीले 7 चोटि मात्रै होइन, तर तिमीले 70 गुणा 7 बढी तिमीले के गर्नु पर्यो? क्षमा दिनु पर्यो तिम्रो भाइलाई। अनि हाम्रो चाहिँ एकचोटिको क्षमा हुँदैन। अस्ति तिमीलाई क्षमा दिए त कति गल्ती गर्छौ होइन, तर क्षमा दिएको दिएकै गर्नुहोस्। जब तपाईँ क्षमा दिनुहुन्छ नि, तब त्यो व्यक्तिको जिन्दगी परिवर्तन भएर नि तपाईँको जीवनलाई पछ्याउन सुरुवात गर्छ। आमेन। अनि प्रभु येशूलाई के गर्छ? त्यसले महिमा गर्न सुरुवात गर्छ। म तपाईँलाई भन्छु नि, सायद हाम्रो नि गल्ती र पाप नि गन्नु र सम्झिनु पर्यो भने नि यति घिनलाग्दो होला क्या हो, यति नराम्रो होला, भन्न पनि गाह्रो हुन्छ। तर पनि तपाईँलाई थाहा छ, प्रभु येशूले त्यो कुरोलाई पनि नहेरिकन तपाईँ र मलाई हरेक कुरादेखि बचाएर उहाँले सबै गल्तीलाई उहाँले बिर्सिदिनु भएको छ। आमेन। उहाँको अगाडि हामी धर्मी छौँ, उहाँको अगाडि हामी पवित्र छौँ। किन? येशूको अनुग्रहको कारणले गर्दा हो। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि येशूले त्यो क्षमा गर्नुभयो। अनि त्यो क्षमादानको जिन्दगी आज हामीले जिउन अति जरुरत पर्छ। कतिचोटि नै हामी प्रेममा मात्रै जिउँछौँ क्या, कतिचोटि हामी प्रेम मात्रै गर्छौँ, तर क्षमा चाहिँ गरिराखेको हुँदैन। अघि मैले भने नि, श्रीमान श्रीमतीमा खाना पकाइन्जेल चाहिँ के हुन्छ? राम्रो हुन्छ। खाना पकाइन्जेल राम्रो हुन्छ। म पनि पहिला एकदम खाना सब्जीमा चाहिँ अलिकति स्ट्रिक्ट नै थिएँ। अनि म त्यो सब्जी अलिकति मिठो भएन भने अलिक किचकिच गरिहाल्थेँ क्या। अनि मिठो भएन, नुन लागेन, यस्तो उस्तो भन्थ्यो। तर मलाई पछाडि एउटा कुरो थाहा भयो क्या। मैले एकजना व्यक्तिको मैले गवाई सुने। एकजना एकदम ठुलो व्यक्ति हुन्छ, अनि उसको छोरा र ऊ चाहिँ जहिले पनि अफिस जाने हुन्छ। अनि जहिले पनि अफिस जाने हुन्छ। अनि त्यतिखेर चाहिँ उसको श्रीमतीले जहिले पनि टिफिन लगाइदिने हुन्छ खानाको। अनि जब खाना लगाइदिन्छ अनि एकचोटि चाहिँ हतार हतार गर्दा गर्दा रोटी डढी पठाउँछ, सबै रोटी। अनि त्यस्तै रोटी पनि छोरा र उसको श्रीमानलाई ठ्यापै ठ्यापै राखिदिन्छ। अनि बाबाले कप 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 खान्छ क्या त्यो डढेको रोटी। अनि छोरालाई अचम्म लाग्छ त्यो कुरो देखेर। अनि छोराले बाबालाई प्रश्न गर्छ, बाबा तपाईँले यस्तो डढेको गनाएको रोटी कसरी खानुभएको? तपाईँले आमालाई अलिकति कराउनु न हो, अलिकति थर्काउनु नि, अलिकति राम्रो पकाउनुहुन्छ भन्छ क्या। अनि त्यहाँदेखि बाबाले छोरालाई मुसुक्क फर्केर हेरेर हाँस्छ, छोरा तँलाई थाहा छ एउटा कुरो? अनि थाहा छैन त बाबा भन्छ। यदि तैँले र मैले चाहिँ आमालाई चाहिँ डढेको कुरोमा गाली गऱ्यो भने नि भोलि तँ र म त्यही पेन त्यही लगाएर, त्यही मैलो पेन लगाएर, त्यही खानै त्यो नभई त्यो टिफिन खाली बोकेरै अफिस जानुपर्छ। तैँले र मैले यहाँनिर अहिले कम्प्लेन गरेँ भने। त्यसै कारणले गर्दाखेरि आमाले कति दुःख गरेर नसुती नसुती पकाएर दिएको कुरो हामी धन्यवाद भएर खानुपर्छ भन्दाखेरि नि छोरा त्यतिखेर त्यो सुकेको त्यो डढेको रोटी नि अघि सकि पठाउँछ कि खाएर। त्यो चाहिँ के हो त भन्दा नि उसको त्यो गल्ती कामलाई उसले नदेखेको हो प्रिय। अनि त्यहाँबाट मैले एउटा ठुलो पाठ सिकेँ। तपाईँलाई थाहा छ, तपाईँको पनि आउने दिनमा हुन्छ अथवा तपाईँ त्यो स्थानमा जिउँदै हुनुहुन्छ, श्रीमान श्रीमती बुबा मम्मीहरू आफ्नो परिवारमा खाना अथवा के नराम्रो भयो भनेर तपाईँ गनगन नगर्नुहोस्, उहाँको विरुद्धमा तपाईँले च्याङच्याङ नगर्नुहोस्, तर धन्यवाद दिनुहोस्, किनकि तपाईँलाई त्यति भए पनि त सेयर गरिरहनु भएको छ। आमेन। अनि श्रीमती म जहिले पनि भन्छु हाम्रो जीवनको सबैभन्दा ठुलो एउटा ऐना हो। जब हामी हेर्छौँ त्यो ऐनामा हाम्रो सबै कुरो देख्छौँ। जब तपाईँले श्रीमतीको जीवनमा तपाईँ बस्नुहुन्छ नि, तपाईँको सबै कुरो तपाईँले छर्लङ्ग आफ्नो श्रीमतीमा देख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि श्रीमती हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो छ। आमेन। अनि मैले त्यहाँबाट ठुलो पाठ सिकेँ, त्यहाँदेखि चाहिँ मैले गनगन गर्नु नहुने रहेछ भनेर। तर जब म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि हामी प्रेममा मात्रै जिउँछ, राम्रो गरिदियो भने मान्छेहरूले होइन, राम्रो गरिदियो भने वाह तिमी कति राम्रो, कति मजाको, तर फेरि उसले गलत काम गरिदियो भने हामी फेरि उसलाई दोषाउन थाल्छ, तिमीले गलत काम गर्यो, तिमीले यस्तो गर्यो। किन भन्नुहोस् त, त्यो चाहिँ प्रेम मात्रै छ, तर यता चाहिँ क्षमादान छैन। एउटा ढकपलामा नि तपाईँले बराबर सामान राख्नु भएन भने यस्तो हुन्छ के, एउटा तल एउटा माथि हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो सम्मान देखिनुको लागि चाहिँ नि त्यो बराबर समान हुनुपर्छ। अनि हाम्रो जीवनमा दुईटा कुरो सँगै हुनुपर्छ, प्रेम पनि हुनुपर्छ, क्षमादान पनि हुनुपर्छ। आमेन, हालेलुया। जब क्षमादान गर्छौँ नि, प्रेम त्यतिकै बढेर आउँछ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा क्षमादानको जीवन जिउनु अति नै अति नै अति नै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दाखेरि क्षमादानले चाहिँ हाम्रो सबै कुरोलाई के गर्छ, परिवर्तन गरिदिन्छ। आमेन। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माको फल नि प्रेम हो। पवित्र आत्माको फल प्रेम हो भने प्रेमको फल चाहिँ हो क्षमादान हो। बुझ्नुभयो भएन? पवित्र आत्माको फल चाहिँ प्रेम हो भने प्रेमको फल चाहिँ क्षमादान हो। अनि त्यो क्षमादानको जीवन चाहिँ हाम्रो जीवनमा कन्टिन्यू चल्नुपर्छ, कन्टिन्यू चलिबस्नुपर्छ। आज मात्रै होइन, अहिले मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, तर कन्टिन्यू चल्नुपर्छ। त्यसले वर्कआउट गरिबस्नुपर्छ। त्यो कम्प्युटरमा जब तपाईँले त्यो एन्टिभाइरसको त्यो सकिन्छ नि डेट, तब त्यो के अरे भाइरसहरूले एट्र्याक्ट गर्न थाल्छ। तपाईँ र म जब क्षमादानको जीवन छोड्न थाल्छौँ नि, जिउन छोड्छौँ नि, तब त्यो दुश्मनी पनि आएर पस्न थाल्छ, आरिस पनि आएर पस्न थाल्छ, लोभ पनि आएर पस्न थाल्छ, कुरा काट्ने पनि आएर पस्न थाल्छ, रिस पनि आउन थाल्छ, सबै घमण्ड आउन थाल्छ। त्यहाँदेखि त्यसले चाहिँ के गर्छ, हाम्रो जीवनलाई भताभुङ्गै बनाइदिन्छ, कसैसँग पनि मिलमिलापमा आउन सक्दैन। सो त्यो भएको कारणले गर्दाखेरि जब हामी क्षमादानको जीवन जिउँछौँ अनि त्यो क्षमादानले चाहिँ आशिषको ढोका पनि खोल्न सुरुवात गर्छ। आमेन। अब यहाँ सुन्नुहोस्, क्षमादान भनेको चाहिँ एउटा चाबी हो। जब क्षमादानको जीवन जिउँछौँ नि, आशिषको ढोकाहरू हामी खोल्न थाल्छौँ। आमेन। जब तपाईँले कसैलाई राम्रो बोलिदिनु भयो भने नि, आशिष बोलिदिनु भयो, त्यो व्यक्तिले तपाईँलाई पनि आशिषै बोल्छ। That means त्यो आशिष हो के। तपाईँले कसैलाई राम्रो सघाइदिनुहुन्छ भने त्यो व्यक्तिले पनि तपाईँलाई रिटर्न ब्याक सघाउँछ। त्यो चाहिँ के हो? आशिष हो। अनि यो क्षमादानको राम्रो कामले चाहिँ आशिषहरू ल्याउँछ। अनि यो क्षमादान चाहिँ हाम्रो जीवनको एउटा चाबी पनि हो। तपाईँलाई थाहा छ, येशू नि संसारमा आएर नि तपाईँ र मलाई प्रेम मात्रै गरी बस्नु भएन, ओ प्रेम मात्रै गरी बस्नु भएन, तर तपाईँलाई थाहा छ जब क्रुसमा उहाँ जानुभयो नि, क्रुसमा तपाईँ र मलाई प्रेम मात्रै गर्नु भएन, उहाँले क्षमादान पनि दिनुभयो। आमेन। आउनुहोस् त हामी लुकाको पुस्तक हेरौँ। लुकाको पुस्तक 23 अध्यायको 34 पदमा, लुक च्याप्टर 23 भर्स 34 मा हामी पाउँछौँ, यसरी लेखिएको छ, अनि येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्टा हाले। यहाँनिर यो क्रुसको एउटा यहाँ घटना छ। येशूलाई क्रुसमा टाँगेको खेर सबै उसको दुश्मनहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि येशूलाई गिल्ला गर्दै थियो, येशूलाई त्यहाँनिर गिल्ला गरिरहेको थियो, येशूलाई नराम्रो भनिरहेको थियो। त्यतिखेर येशूले माथिबाट पक्लास, म तिमीहरूलाई, म यहाँ के अरे मृत्युबाट बिउती आएर म तिमीहरूलाई नष्ट गर्छु भन्नु भएन। तर प्रभु येशूले यहाँनिर भन्नुहुन्छ, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आमेन। येशूले नि त्यो दर्दनाक क्रुसबाट पनि येशूले मानिसलाई क्षमा दिनुभयो। त्यसरी नै जब हामी पनि त्यो पीडामा हुन्छौँ तब मानिसहरूलाई हामीले के गर्नु पर्यो? क्षमा गर्नु पर्यो। एउटा दुश्मनको बिचमा भएर पनि त्यो व्यक्तिहरूलाई पनि हामीले क्षमा गर्नुपर्छ। हो, म तपाईँलाई बताउन चाहन्छु, स्टेफेनले पनि प्रभु येशूको प्रार्थनालाई डोराएको छ। हो, स्टेफेनलाई मार्दाखेरि पनि, ढुङ्गाले हिर्काएर मार्दाखेरि पनि, ओ त्यो स्टेफेनले भन्न थाल्यो, ओ पिता परमेश्वर, यो व्यक्तिहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। तब तपाईँलाई थाहा छ, जब क्षमा गरे नि स्टेफेनले यस्तो देख्छ कि स्वर्ग खुलेर स्वर्गबाट ठुलो प्रभु येशूको हातले स्टेफेनलाई माथि welcome गर्दै थियो। आमेन। जब तपाईँहरू म क्षमादानको जीवन जिउँछौँ नि, तपाईँहरू म क्षमादानको जीवन क्षमादान दिन सुरुवात गर्छौँ, स्वर्ग खुलिन्छ प्रिया तपाईँहरू मेरो निम्ति। आमेन। तपाईँहरू मेरो परिवारमा स्वर्ग खुलिन थाल्छ, तपाईँहरू मेरो हरेक जीवनमा स्वर्ग उक्रिन थाल्छ जब क्षमादानको जीवन जिउन थाल्छौँ। अघि मैले भने नि, क्षमादान चाहिँ एउटा चाबी हो। जब हामी क्षमादानको जीवन के अरे युटिलाइज गर्न थाल्छौँ, चलाउन थाल्छौँ, तब त्यसले चाहिँ आशिषको ढोकाहरू खोल्न थाल्छ। आमेन। जब प्रभु येशू त्यो क्रुसबाट के गर्यो, क्षमा गर्यो मानिसलाई, तब आफ्नो आत्मा त्याग्नुभयो नि। जब त्याग्नुभयो, सबै नरकको शक्तिलाई उहाँले तहनाश गर्नुभयो, नष्ट गरिदिनु भयो। अन्तिममा स्वर्गबाट धार्मिकता तपाईँहरू मेरो जीवनमा दिनुभयो, पवित्र तपाईँहरू मेरो जीवनमा दिनुभयो, हरेक आशिष तपाईँहरू मेरो जीवनमा उहाँले दिनुभयो। किन? किनकि जब उहाँले क्षमा नदिनु थियो भने सायद त्यो स्वर्गको ढोका खोलिँदैन थियो होला। तर उहाँले त्यो के अरे मानिसलाई श्राप होइन, तर मानिसलाई क्षमा गर्नुभयो भने अन्तिममा सबै आशिष, त्यो पवित्रता, धार्मिकता हाम्रो जीवनमा रिलिज भएर आयो। त्यसै कारणले आज हामी पापी छैनौँ, धर्मी छौँ। हामीहरू श्रापित छैनौँ, आशिषित छौँ। आमेन। कसको कारणले? येशूको कारणले। येशूले तपाईँहरू मलाई क्षमा दिएको कारणले हो। आमेन। जब तपाईँहरू म क्षमा गर्छौँ नि, तपाईँहरू मेरो जीवनमा आशिषको भण्डारहरू, आशिषको ढोकाहरू खुलिन थाल्छ। तपाईँहरू मेरो आत्मिक जीवनहरू बढ्न थाल्छ। अनि अर्को कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रभुमा कति आत्मिक हुनुहुन्छ भनेर तपाईँको बाहिरीपनले देखाउँदैन, तर तपाईँको क्षमादानले चिनाउँछ कि तपाईँ कति आत्मिक हुनुहुन्छ भनेर। आमेन। तपाईँले वचन कतिको पालन गर्दै हुनुहुन्छ भनेर तपाईँको यो कुरोले देखाउँदैन, तर तपाईँ कतिको क्षमा दिनुहुन्छ त्यो कुरोले देखाउँछ। आमेन। हालेलुया। सो जब तपाईँ क्षमादानको जीवन जिउन थाल्नुहुन्छ नि, तब त्यतिखेर तपाईँको जीवनमा नि प्रभु येशूको ठुलो ढोकाहरू खोलिन थाल्छ, तपाईँको आत्मिक जीवन बढ्न थाल्छ, तपाईँको परिवारहरू राम्रो भएर आउन थाल्छ।
मलाई केनेथ हेगिनको मलाई एउटा टेस्टिमनी मैले उतै सुनेको थिएँ। एकजना स्त्री चाहिँ आएर उहाँलाई भन्नुभएछ, प्रभु ए के अरे मलाई प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना गर्नुमा आएछ। अनि आत्माले केनेथ हेगिनलाई अघि नै बताउनु भएछ। अनि केनेथ हेगिनले भनेछ, पहिला चाहिँ तिमीले आफ्नो श्रीमानलाई गएर क्षमा गरेर आऊ, अनि म प्रार्थना गरिदिन्छु भनेछ। अनि जब ऊ अर्को हप्ता चर्चमा आएर भन्दा त म त निको भइसकेँ भने अरे क्या। क्षमादानले नि तपाईँको जीवनमा चङ्गाइ ल्याउँछ, क्षमादानले नि तपाईँको जीवनमा नि समृद्धि लिएर आउँछ, क्षमादानले नि तपाईँको जीवनमा नि आशिषहरू लिएर आउँछ, क्षमादानले तपाईँको मित्रता बढाएर आउँछ, क्षमादानले नि तपाईँको हरेक कुरोमा नि तपाईँको जीवनमा सधैँ नै समृद्धिले बढ्न थाल्छ। किन भन्दा नि जब प्रभु येशूले क्रुसमा क्षमा गर्नुभयो नि, स्वर्गीय खुलेर तपाईँको जीवनमा धार्मिकता आएको छ, तपाईँ र मेरो जीवनमा पवित्रता आएको छ, तपाईँ र मेरो जीवनमा आशिषै आशिषको जीवन उहाँले दिनुभएको छ। किन? किनकि उहाँले प्रेम मात्रै गर्नु भएन, तर उहाँले क्षमा पनि गर्नुभयो। आमेन, हालेलुया। अनि तपाईँलाई म बताउँ, जब हामी क्षमा दिँदैनौँ, यसले ठुलो हाम्रो आशिष बन्द गरिदिन्छ। जब क्षमा दिन सक्दैनौँ नि, तब त्यो कुरोले हाम्रो जीवनमा चङ्गाई रोकिदिन्छ। तर जब हामीहरू क्षमा दिन थाल्छौँ, तब सबै कुरो बनिँदै आउँछ। आमेन, हालेलुया। आउनुहोस्, यो समय हाम्रो पास्टर सन्तोष शर्मालाई दिन चाहन्छु। टाइम पनि मैले धेरैले तपाईँहरूको, अनि thank you so much, तपाईँले सुनिदिनु भयो। अनि म यो समय हाम्रो पास्टर सन्तोषलाई दिन चाहन्छु र उहाँले लिनुहुनेछ। अनि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह।